हेलो एभ्रिवान, माबिलुङ एनर्जी लिमिटेडले श्रावण 26 गतेदेखि जेनरल पब्लिकको लागि आइपिओ खोल्ने भएको छ। आज हामी यस कम्पनीको एनालाइसिस गर्नेछौँ र यो आइपिओमा लगानी गर्नु उचित हुन्छ कि हुँदैन, यो आइपिओ पर्यो भने कति फाइदा हुन्छ र कतिसम्म पुग्छ भनेर डिटेलमा कुरा गर्नेछौँ। सो यदि तपाईँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। And without wasting any more time, let's get started. Mabilung Energy Limited एक जलविद्युत कम्पनी हो जसको स्थापना 2014मा भएको थियो र सन् 2021मा पब्लिक लिमिटेड कम्पनीमा रूपान्तरण भएको थियो। यो कम्पनीले सङ्खुवासभा जिल्लामा 4.95 मेगावाट क्षमताको जलविद्युत परियोजना सञ्चालन गरिरहेको छ। माबिलुङ एनर्जी लिमिटेडको कुल जारी पुँजी 38 करोड 58 लाख रहेको छ, जसमध्ये 10% यानि कि 3 करोड 85 लाख 82 हजार 400 रुपियाँ बराबरको 3,85,824 किता सेयर परियोजना प्रभावित सङ्खुवासभा जिल्लाका स्थानीयवासीहरूलाई पहिले नै निष्कासन गरिसकेको छ। यसै गरी 1,50,471 किता सेयर विदेशमा कार्यरत नेपालीहरूका लागि, 30,095 किता सेयर कम्पनीका कर्मचारीहरूका लागि र 75,236 किता सेयर म्युचुअल फन्डहरूका लागि छुट्याइएको छ भने जेनरल पब्लिकको लागि प्रति किता 100 रुपियाँको दरमा 12,48,904 किता आइपिओ यही श्रावण 26 गतेदेखि खुल्ने भएको छ। यो आइपिओ श्रावण 29 गतेसम्म भर्न सकिनेछ, तर यदि तोकिएको समयमा आइपिओ पूर्ण रूपमा अप्लाई नभएको खण्डमा भदौ 9 गतेसम्म समय थप गरिनेछ। लगानीकर्ताहरूले मिनिमम 10 कितादेखि म्याक्सिमम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। यस आइपिओको इस्यु म्यानेजरको रूपमा लक्ष्मी सनराइज क्यापिटललाई नियुक्त गरिएको छ। माबिलुङ एनर्जी लिमिटेडको सेयर वितरणलाई हेर्दा एक राम्रो सन्तुलन देख्न सकिन्छ। कम्पनीले आफ्नो कुल सेयरको झन्डै 49% जनतालाई दिएको छ र 51% सेयर प्रोमोटरहरूसँग छ। कम्पनीको प्रोमोटरहरूमा एसियन लाइफ इन्सुरेन्स कम्पनीसँग 5 लाख किता, गुहेश्वरी मर्चेन्ट ब्याङ्किङसँग 4 लाख किता, एसियन क्यापिटल लिमिटेडसँग 1 लाख किता, ग्लोरी क्यापिटल प्राइभेट लिमिटेडसँग 5,65,010 किता, ट्रस्ट एनर्जी लिमिटेडसँग 1,50,000 किता, इन्द्र मण्डल राईसँग 1 लाख किता, ग्रो क्यापिटल प्राइभेट लिमिटेडसँग 32,000 किता, रिमेश बहादुर राजभण्डारीसँग 25,000 किता, राजेश कुमार सरावगीसँग 25,000 किता र लक्ष्मी ओझासँग 20,000 किता सेयर रहेको छ। माबिलुङ एनर्जी लिमिटेडको प्रति सेयर नेटवर्थ हेर्दा 2078-79मा 99 रुपियाँ 84 पैसा, जसअनुसार चाहिँ अलिकति घाटामै रहेछ। 2079-80मा 104 रुपियाँ 37 पैसा रहेछ र त्यही वर्ष प्रति सेयर आम्दानी पनि 4 रुपियाँ 50 पैसा रहेछ, यानि कि यो कम्पनीको एक किता सेयरले 4 रुपियाँ 50 पैसा कमाएको रहेछ। त्यसै गरी प्रति सेयर नेटवर्थ 2080-81मा 105 रुपियाँ 90 पैसा र त्यही वर्ष इपिएस 1 रुपियाँ 52 पैसा। त्यसै गरी प्रक्षेपित प्रति सेयर नेटवर्थ हेर्दा चाहिँ 2081-82मा 102 रुपियाँ 92 पैसा, 2082-83मा 111 रुपियाँ 59 पैसा र 2083-84मा 122 रुपियाँ 49 पैसा रहेछ। यो कम्पनीले 2083-84 पछि मात्र 10% क्यास डिभिडेन्ड दिन सक्ने रहेछ र कम्पनीको नाफा र नोक्सानलाई हेर्नु पर्दा चाहिँ 2078-79मा घाटामा रहेछ र त्यसपछिको हरेक वर्ष नाफामा नै छ। यो कम्पनीको उत्पादन क्षमता 4.95 मेगावाट रहेको छ र टोटल अनुमानित लागत रकम चाहिँ 113.60 करोड रहेछ र प्रति मेगावाट 22.95 करोड लागेको रहेछ, जुन नेपालको सन्दर्भमा 20 करोड भन्दा धेरै भयो भनेपछि अलिकति धेरै नै मानिन्छ। र यो कम्पनीको साधारण लगानी फिर्ता हुने अवधि नै 9.43 वर्ष रहेको छ, जसको अर्थ यो कम्पनी लङ टर्म होल्डिङको लागि त्यति राम्रो छैन। इक्रा नेपालले माबिलुङ एनर्जी लिमिटेडलाई बी प्लसको रेटिङ दिएको छ, जसको अर्थ यसमा मध्यम रिस्क रहेको छ भन्ने बुझ्न सकिन्छ। पहिलो दिनमा यसको कारोबार 105 रुपियाँदेखि 315 रुपियाँको बिचमा हुनेछ र कतिसम्म पुग्न सक्छ भन्ने कुरा गर्दा चाहिँ सप्लाई कम भएका कारण सजिलै 800देखि 1000सम्म पुग्नेछ भनेर अनुमान लगाउन सकिन्छ। माबिलुङ एनर्जी लिमिटेडको सेयर सप्लाई थोरै छ, जस कारणले गर्दा यदि तपाईँलाई 10 किता आइपिओ पर्छ भने तपाईँले फाइदा नै हुन्छ। सो सबैले भर्नुहोला। आइपिओ श्रावण 26 गतेदेखि खुल्दैछ र तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेमा लाइक गर्नुहोला र यदि तपाईँसँग कुनै फिडब्याक, क्रिटिसिजम्स वा कुनै क्वेसन्सहरू छ भने कमेन्टमा लेख्न सक्नुहुन्छ। I will see you in the next video. Peace.